धन सम्पत्ति पनि आफ्नो अधिकारमा नहुने, आफूले विश्वास गरिराखेका व्यक्तिहरूले।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यहाँ उपस्थित सायद महास्थविरज्यू, यस केन्द्रको निर्देशक प्रज्ञानी गुरुमा, हिमालयनी गुरुमा लगायत सम्पूर्ण श्रामणेर तथा गुरुमाहरूलाई सादर अनि उपासक उपासिकाहरूलाई सादर वन्दना गर्दछु। यस बुद्ध जयन्तीको अवसरमा यो त्रिसंयोग अनि प्लस फेरि हाम्रो यो हिरक महोत्सवको अवसरमा यहाँ चाहिँ प्रवचित हुन पाउँदाको खुसी व्यक्त गर्न चाहन्छु यो अवसरमा। र यहाँ मैले केही अनुभवहरू राख्ने यो अवसरलाई सदुपयोग गर्दै केही कुराहरू राख्न चाहन्छु। यहाँ गुरुमाहरूको चाहिँ कुशल एवं मैत्रीपूर्ण व्यवस्थापनमा यस केन्द्रको ध्यान भावना सहितको बसाइ एकदम अविस्मरणीय रहेको जानकारी गराउँदछु। गहन शब्द, मातृवात्सल्य शब्द, आमाको अर्थ लाग्ने माको अगाडि उत्तिकै गहन एवं हर समस्याबाट पार लगाउने गुरु शब्द, जसलाई देवतुल्य मानिन्छ, त्यसैको संयोगबाट बनेको गुरुमा शब्दहरूको सफेद पहिरनमा वर्षौँको ध्यान र बुद्ध शिक्षाको अध्ययन राम्रो अनुभूति भएर मेरो यो ध्यानको चरणलाई चाहिँ मैले आजभन्दा अगाडिको भन्दा यो चाहिँ एकदम उच्च तहमा के र एकदम अनमोलमा रहेको ध्यानको मेरो अवस्था थियो कि त्यसलाई चाहिँ एकदम गहिराइमा र अझ उचाइमा र अब चाहिँ गति लिन्छ ध्यान भावनाले भन्ने अनुभूति गरेको छु। सबैजनालाई त्यस्तै भयो होला र होस् भन्ने कामना पनि गर्दछु। अनि ध्यान भावना गर्दाखेरि चाहिँ कस्तो समेत घटना भयो भनेदेखि ध्यान भावना गर्दाखेरि चाहिँ म अनुभूति गर्नुपर्छ है, एकचोटि जीवनमा यो प्रत्यक्ष अनुभूति गर्नुपर्ने इच्छा रहेछ भनेर लाग्नको लागि प्रतिबद्ध हुँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
साधु, साधु, साधु।
उहाँ श्रामणेर श्री मोजीलाई पनि म यहाँ अगाडि निम्त्याउन चाहन्छु।
श्री महास्थविर वन्दना, श्रद्धेय भिक्षु शोभन महास्थविर वन्दना, त्यस्तै श्रद्धेय जनवन्ती गुरुमा, श्रद्धेय अग्रगण्य गुरुमा लगायत यहाँ उपस्थित सम्पूर्ण गुरुहरूमा मेरो सादर वन्दना। त्यस्तै यस हिरक बुद्ध जयन्तीको पावन अवसरमा प्रव्रजित हुनुभएका श्रामणेर तथा गुरुबाहरूमा पनि मेरो सादर वन्दना। त्यसै क्रममा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका अध्यक्षज्यू लगायत कार्य समितिका पदाधिकारीहरू, हिरक बुद्ध जयन्ती समारोह समिति हिरण्यवर्ण महाविहार नागभवनका अध्यक्षज्यू लगायत पदाधिकारीहरू र उपस्थित उपासक उपासिकाहरूमा मेरो मैत्री भावना। सर्वप्रथम त मेरो परिचय दिन चाहन्छु। छोटो परिचय भन्नुपर्दाखेरि चाहिँ म चाहिँ यहाँको यस बौद्ध भावना केन्द्रको चाहिँ पूर्व विद्यार्थी। म चाहिँ शनिबार शनिबार यहाँ तपाईँले सानो बाबु देख्नु भएको छ नि, श्रामणेरहरूको पछाडि, त्यस्तो उमेरमा चाहिँ म एउटा झोलामा यता बौद्ध शिक्षाको किताब अनि कपी बोकेर चाहिँ म पढ्न आउँथेँ, शनिबार शनिबार क्लास लिन आउँथेँ। अनि हाम्रो गुरुमाहरू, नपाकी गुरुमाहरू, ललिता मिस, हाम्रो अनिता मिसहरूले चाहिँ पढाउनुहुन्थ्यो कि। म त्यस्तै अब यहीँ हुर्केँ भन्दा पनि हुन्छ है। शनिबार चाहिँ मान्छेहरू शनिबार घुम्न जान्छ, माघ जान्छन्, म चाहिँ यता चाहिँ आउँथेँ। अनि तपाईँको यो नयाँ भवन बाहेक सम्पूर्ण भवनहरूमा चाहिँ यो म बसिरहेको थिएँ। म एक दिनमै अब म आफ्नो हुन्छ नि क्रिटिक गर्न सक्छु जस्तो फिल भइरहेको थियो, तर मेरो खोकी पनि स्टार्ट भयो। खोकी एकदम यो वर्ष एकदम कन्टिन्युस हुन्छ। तब चाहिँ तपाईँलाई स्थिरताको नै हुन्छ नि, शान्तिको नै तपाईँलाई अनुभूति होस्। त्यो टाइम टेबल अनुसार जस्तै 1 घन्टा मात्र बस्ने भनेर ठ्याक्क यस्तो कार्यक्रमहरू अनवरत रूपमा निरन्तरता पाओस् भन्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलम्।
साधु।
यसलाई म अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा म आज यहाँ उभिएर जो बोल्न पाएँ त्योभन्दा पहिला म सबैभन्दा पहिला बुद्धलाई नमन गर्न चाहन्छु। सर्वबुद्धं नमस्सामि, धम्मञ्च जिनभाषितं, सङ्घञ्च शीलसम्पन्नं, अहं वदामि सर्वदा। साँच्चै नै भन्ने हो भने आज मैले ठुलो एउटा प्रीतिको अनुभव गरेँ, सुखको अनुभव गरेँ। म त्यहाँ बसेर मैले भन्तेहरूको यहाँको स्थिति, गुरुमाहरूको यहाँको स्थिति र अग्रयानी गुरुमाको लिडरसिप सबै विचार गरेँ। मनमा मलाई बडा एकदमै ठुलो हर्ष भयो। त्यो के भन्दाखेरि आज म यहाँ उभिन पाउनु नै मेरो एउटा ठुलो पूर्व कर्मको सायद यो आज मैले प्रतिफल पाएको होला। यसरी यतिका हाम्रो भन्तेहरूको अगाडि, गुरुमाहरूको अगाडि मैले यहाँ यसरी बोल्न पाउनु नै मेरो लागि अहोभाग्य। फेरि छर्लङ्ग भयो। म यहाँ आउँदाखेरि मैले धेरै कता कता के के गरेको सबै मैले पनि याद गरेँ। जे होस्, आज म तपाईँहरूलाई एउटा भित्रदेखि कुरा के भन्छु भन्दाखेरि हामी मानिस जीवनमा जन्मेपछि सबैभन्दा ठुलो कुरो बुद्ध भगवान्ले प्रतिपादन गरेको कुरा के हो भन्दाखेरि चित्त हो। चित्त नै सबैभन्दा ठुलो कुरो। त्यो चित्त राम्रो हो, राम्रो भएर जान्छ। चित्त नराम्रो, नराम्रो भएर जान्छ। भगवान् बुद्धलाई एकपटक भिक्षुहरूले सोद्धाखेरि जीवनमा सबभन्दा ठुलो के हो भनेर सोद्धाखेरि भगवान् बुद्धले भन्नुभएको एउटा सानो गाथा म तपाईँलाई सुनाउन चाहन्छु। सब्बे सत्ता कम्मसका कम्मदायदा कम्मयोनि कम्मबन्धु कम्मपति शरणा यो यो कम्म करिसन्ति कल्याणं वा पापकं तं तत्स दायादा भविसन्ति भनेर भगवान् बुद्धले भन्नुभएको के भन्दाखेरि मेरो सबैभन्दा ठुलो कोही अग्रज छ भने त्यो मेरो कर्म नै हो। यदि त्यो कर्म मेरो आजको चाहिँ भविष्य बन्थ्यो र भोलिको भविष्य बन्छ। आजको मेरो जुन कर्म उसले बुद्ध जयन्ती सिरपाः हामी सम्मान पत्र जुन चाहिँ गर्न पायौँ, मलाई लाग्छ हामीले सही गऱ्यौँ र हामीले धेरै विचार मनन गरेर गुरुमालाई दिएको त्यो कतै पनि हामीलाई कहीँ पनि गलत लागेन, धेरै नै खुसी लाग्यो। अज्ञानी गुरुमालाई पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु र हाम्रो यस्तै धर्मको क्रियाकलापहरू अगाडि बढ्दै जाओस् ताकि बिदा हुन चाहन्छु। धन्यवाद। भवतु सर्व मङ्गलम।
साधु।
अन्तर्गत भएको प्रव्रज्या कार्यक्रममा को समापन दिनमा यहाँ उपस्थित हुनुभएका हाम्रो श्रद्धेय भिक्षुगण, यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका निर्देशक र हाम्रो हिरक बुद्ध जयन्ती समारोहका सल्लाहकार श्रद्धेय अग्रयानी गुरुमा, उपस्थित यस प्रवृत्ति कार्यक्रममा भाग लिनुभएका श्रद्धेय सामुदायिकज्यूहरू र श्रद्धेय अनागारिका गुरुमाहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा बुद्ध जयन्ती हिरक समारोहका अध्यक्षज्यू, पदाधिकारीज्यू र विभिन्न कमिटीका सदस्य महानुभावहरू र उपस्थित महिला तथा सज्जनवृन्दमा मेरो हार्दिक अभिवादन छ। हामीलाई धेरै खुसी लागेको छ कि हामीले यस बुद्ध जयन्ती हिरक समारोह हिजो विधिवत रूपमा पालो हस्तान्तरण गर्ने कार्यक्रम पश्चात आजको यस दिनमा हामीले यो प्रवृत्ति कार्यक्रम जुन हामीले वैशाख 8 गते सुरु गरेर आज यो समापन गर्दैछौँ। र यो बुद्ध जयन्ती हिरक समारोह समितिको एउटा ठुलो एचिभमेन्ट भनेको यसपालि हामीले जुन 75 वर्षको बुद्ध जयन्ती जुन शुभारम्भ भएको दिनदेखि अहिलेसम्म सबभन्दा बढी करिब 75 जवान श्रामणेरहरू र अनागारिका गुरुमाहरूलाई सत्मार्गमा जानको लागि उत्प्रेरणा गर्ने यो कार्यक्रम सम्पन्न गर्दैछौँ।
त्यसको लागि मैले राम्रो व्यवस्थापन गरिदिनु भएकोमा सफलता भएका अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रलाई धन्यवाद दिन चाहन्छु र त्यसको साथसाथै यस कार्यक्रमलाई व्यवस्थित रूपमा आयोजना गरिदिनु भएकोमा श्रद्धेय अग्रयानी गुरुमा, त्यसै हाम्रो अम्जा दिदी र जुजु शाक्य र उहाँको होल टिम जसले चाहिँ अथक प्रयास गरेर उहाँहरू सबैलाई यस कार्यक्रम जानकारी गराउन चाहन्छु। यहाँ सबैलाई विदित छ, यस प्रव्रज्या कार्यक्रमभरि 41 दिनको शिविरमा बिहान चियापानदेखि लिएर भोजनसम्मको व्यवस्था स्वस्फूर्त रूपमा सबैले प्रदान गरिदिनु भएकोमा दाताहरू सबैलाई पनि म आयोजक र हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आजकलको जमानामा कार्यक्रम गर्नुभन्दा पनि कार्यक्रममा सहभागी गराउनु नै एउटा ठुलो चुनौतीको रूपमा रहिरहेको अवस्थामा आज हामी 75 जवान प्रवृत्ति हाम्रो श्रामणेरहरू र अनागारिक गुरुमाहरूले जुन सहभागी भएर यो कार्यक्रमलाई भव्य रूपमा सफल भयो र साँच्चै अर्थमा भन्ने हो भने यो रजत वर्ष पनि हो यो प्रव्रज्या, किनभने 2543 बुद्ध जयन्तीको स्वर्ण जयन्ती मनाउँदै गर्दाखेरि पनि म चाहिँ नि हाम्रो हिरण्मय महावीर कार्यक्रम सङ्घको यो जुन बुद्ध जयन्ती कमिटीको महासचिव पनि थिएँ र अहिले पनि महासचिवकै हैसियतले म चाहिँ यहाँ उपस्थित भइरहेको छु। त्यो टाइममा पनि हामीले चाहिँ यो प्रव्रज्याको कार्यक्रम चाहिँ सुरुवात गर्दाखेरि 50मा मिनिममै हामी राखेर सुरुवात गर्यौँ। एउटा यस्तो प्लेटफर्म बनाउनु आयोजना अभिवृद्धि गर्दै जानुपर्नेछ, अझ सहभागिता बढाउँदै जानुपर्नेछ भन्दै आजको यस कार्यक्रममा, आज यस समापन कार्यक्रममा म पुनः एकचोटि अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु, किनभने उहाँले निरन्तर रूपमा यो एउटा इन्फ्रास्ट्रक्चर पनि नभइदिएको भए प्रभावले अगाडि बढाएर आफ्नो जीवन सफल गर्नुहोस् भन्ने शुभकामना दिँदै मेरो यो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। भवतु सर्वमङ्गलम्।
कार्यक्रम
ရှေ့မှာပြောသွားကြတာတွေလည်းများပြီဆိုတော့ တကယ်လို့ပြောသွားတဲ့စကားတွေကနားထောင်ရင် ဦးဇင်းတို့ပြောစရာတော့ရှိအောင်မှာမဟုတ်တော့ပါဘူး။ အားလုံးစုံသွားတော့ပြီလို့ထင်ပါတယ်။
उहाँ स्याहार भन्तेले अहिले आउनुभएको, अघि धेरैजना वक्ताहरूले बोल्नु भइसकेको छ, तर उहाँले के बोल्नु भएको हो त्यो त बुझेन। यदि बुझेको भए अहिले भन्नलाई नै बाँकी रहँदैन होला भनेर पनि उहाँले भन्नुभयो।
အဲဒီနေ့ဗုဒ္ဓနေ့ကိုအကြောင်းပြုပြီးတော့ ဗုဒ္ဓနေ့ကိုဒါဂုဏ်ပြုပူဇော်သောအားဖြင့် ရှင်သာမဏေအဖြစ် သိက္ခာရှင်အဖြစ်နဲ့ သာသနာတော်အတွင်းကိုဝင်ရောက်ပြီးတော့ မြတ်စွာဘုရားရဲ့သတိပဋ္ဌာန်တရားဒေသနာတော်များကို ကိုယ်တိုင်ကျင့်ကြံအားထုတ်ပြီးတော့အားထုတ်ကြတာ ဒီနေ့မှဆိုလို့ရှိရင် 10 ရက်ပြည့်မြောက်တဲ့အောင်ပွဲနေ့အခမ်းအနားဖြစ်ပါတယ်။
आज बुद्ध जयन्तीको उपलक्ष्यमा भगवान बुद्धलाई गौरव राख्ने अथवा धर्म पूजा गर्ने उद्देश्य राखेर यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा श्रामणेर त्यस्तै गुरुमा बनेर ध्यान भावना अभ्यास गर्दै आउनुभएको आज 10 दिन पुरा भएको छ।
ဒါကြောင့် ယခုအားလုံးသောပရိသတ်တွေလာရောက်ပြီးဆုံစည်းကြတယ်ဆိုတာ ဒါမြတ်စွာဘုရားရှင်ကိုအကြောင်းပြုပြီးတော့ဆုံစည်းကြခြင်းဖြစ်ပါတယ်။ ဒါကြောင့်မို့လို့ ယခုလိုဒါဆုံကြရတာဆိုတာဆိုလို့ရှိရင်တော့ ဒါကောင်းသောဆုံစည်းခြင်းဖြစ်ပါတယ်။
अहिले यहाँ सबै परिसर चाहिँ भेला भएको भनेको चाहिँ भगवान बुद्धको कारणले भगवान बुद्धलाई उद्देश्य गरेर सबै एक ठाउँमा समागम भइरहेको छ। यो एकदम चाहिँ राम्रो राम्रो समागम हो, राम्रो भेला हो भनेर उहाँले आज्ञाउनुभयो।
ဒါကြောင့် ယခုလိုဒါသတိပဋ္ဌာန်တရားတွေကိုရှုမှတ်ပွားများအားထုတ်နိုင်ဖို့ ချမ်းချမ်းသာသာနဲ့ရှုမှတ်နိုင်ဖို့ဆိုတာလည်းပဲ လွယ်ကူတဲ့လုပ်ငန်းတော့မဟုတ်ပါဘူး။ အဖက်ဖက်ကနေပြီးတော့ဝိုင်းဝန်းဆောင်ရွက်ပေးကြတဲ့ပုဂ္ဂိုလ်တွေရှိမှသာလျှင် ဒါ လိုသတိပဋ္ဌာန်တရားတွေရှုမှတ်ပွားများအားထုတ်နိုင်ကြပါတယ်။ဒါကြောင့်သတိပဋ္ဌာန်အားထုတ်နေကြတဲ့ယောဂီများချမ်းသာမှုရရှိစေရေးအတွက်ဆွမ်းတွေလှူဒါန်းကြတဲ့အလှူရှင်တွေ၊နောက်ဝေယျာဝစ္စတွေဆောင်ရွက်ကြတဲ့ကုသိုလ်ရှင်တွေအဲ့လိုပုဂ္ဂိုလ်တွေစုပေါင်းပြီးကမှဒါအခုလိုဒါပွဲတစ်ခုကိုကျင်းပနိုင်ခြင်းဖြစ်ပါတယ်။
स्मृति प्रस्थान विपस्सना ध्यान भावना सुखपूर्वक आनन्दपूर्वक ध्यान भावना यो अभ्यास गर्नु भनेको चाहिँ यो सजिलो अभ्यास गराउनु भनेको सजिलो छैन। यहाँ चाहिँ सबै पक्षबाट धेरै नै सहयोग चाहिन्छ। अब जस्तो कि यो दिनौँ अब हामी आहार बिना बाँच्न सक्दैन, त्यसैले भोजन दान दिने दाताहरू भयो। त्यस्तै सबै कुराहरू व्यवस्थित हुनको लागि वैयावच्च भनेर धर्मसेवकहरू पनि चाहिन्छ। यसैले सबै कुरा जुड्यो भने, सबै कुरा मिल्न गए मात्रै विपस्सना ध्यान भावना अभ्यास गर्ने बेलामा सुख र आनन्दपूर्वक अभ्यास गर्न पाइन्छ।
ဒါကြောင့်အချင်းချင်းဒါအပြန်အလှန်ကျေးဇူးများကြတဲ့လုပ်ငန်းပဲဖြစ်ပါတယ်။ဆွမ်းလှူဒါန်းကြတဲ့ပုဂ္ဂိုလ်တွေကလည်းပဲတရားဓမ္မတွေရှုမှတ်နေကြတဲ့ယောဂီတွေကိုဆွမ်းလှူဒါန်းကြရတဲ့အတွက်
योगीहरूले होइन, योगीहरूले पनि यहाँ नियम नीतिलाई पालन गरेर, निर्देशनलाई पालन गरेर राम्ररी ध्यान भावना अभ्यास गरिरहनु भएको छ। दिनौँ भगवान बुद्धलाई पूजा गर्ने बुद्ध पूजा पनि गरिरहनु भएको छ। र यस्तै भोजन दान दिने दाताहरूलाई पनि मैत्री भावना अथवा स्नेह भाव हुन्छ नि, फैलाउने मैत्री भाव हो, त्यो पनि मैत्री भावना पनि गरिरहनु भएको छ। भोजनदाताहरूले योगीहरूलाई दान दिनुभयो र त्यो दान दिने दाताहरूलाई योगीहरूले पनि मैत्री राख्ने गरिरहनु भएको छ। यसरी एक आपसमा उपकार गुणलाई सम्झेर उपकार गुणको बदला पनि तिर्ने, प्रत्युपकार गर्ने कार्य पनि भइरहेको छ।
ဒါကြောင့်ဘုရားဘုရားရှင်ကလည်းပဲကုသိုလ်တရားတွေတည်တံ့နေရုံမျှနဲ့တော့မချီးမွမ်းထိုက်ဘူးတဲ့။ကုသိုလ်တရားတွေ
छ भन्ने कुरा विचार गर्नुपर्छ भनेर भगवान बुद्धले आज्ञा हुनुभएको छ। अब हाम्रा योगीहरू भए यहाँ आउनु भएर होइन 10 दिनसम्म निरन्तर रूपले सतत रूपले होस राखेर ध्यान भावना अभ्यास गरिरहनु भएको छ। अब तपाईँहरूको भए अहिले जुन दिन रात बितिरहेको छ यो चाहिँ के भइरहेछ भन्दाखेरि दिनौँ दिन दिनानुदिन तपाईँहरूको कुशल पुण्य झन्झन झन्झन वृद्धि हुँदै गएको छ। त्यसैले अहिले यहाँ तपाईँहरूले जुन यहाँ बसेर दिन रात कटाउनु भयो यो चाहिँ एकदम प्रशंसा गर्न योग्य गरिकन दिन रात कटाउनु भएको भयो।
ဒါကြောင့်10ရက်တာတော့မှာဒါအချိန်ကုန်လွန်သွားတာချင်းတော့အတူတူပဲပေါ့။သို့တော်လည်းပဲတရားအသိမြင်ရတာချင်းကတော့တဦးနဲ့တဦးမတူနိုင်ပါဘူးတဲ့။ဘာကြောင့်လဲဆိုလို့ရှိရင်မိမိတို့ရဲ့သဒ္ဓါဝီရိယသတိသမာဓိလို့ခေါ်တဲ့ဒီခွန်အားစွမ်းအားတွေဆိုလို့ရှိရင်မတူညီကြတာဖြစ်တဲ့အတွက်ကြောင့်တချို့ကတော့တရားအသိဉာဏ်တွေပိုပြီးကြတော့ဒါသဒ္ဓါအားတွေကောင်းတဲ့ပုဂ္ဂိုလ်တို့ဆိုလို့ရှိရင်ပိုပြီးတော့ရရှိကြလိမ့်မယ်။သဒ္ဓါအားတွေနည်းတဲ့ပုဂ္ဂိုလ်ဆိုလို့ရှိရင်တော့တရားအသိဉာဏ်တွေရရှိမှုနည်းကြလိမ့်မယ်။
अब 10 दिनसम्म सबैले मेहनत गरेर ध्यान भावना अभ्यास गर्नुभएको हो, तर सबैको ज्ञान चाहिँ समान रूपले अभिवृद्धि नै हुन्छ भन्ने चाहिँ छैन। जुन योगीहरूमा चाहिँ श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा भनिने यो जुन बल धर्म अथवा शक्ति हो, मानसिक शक्ति, जुन व्यक्तिहरूमा, जुन योगीहरूमा यी मानसिक शक्तिहरू प्रबल हुन्छ, धेरै हुन्छ, उनीहरूको चाहिँ अब प्रज्ञा ज्ञान त्यही अनुपातमा वृद्धि हुने भयो। जुन व्यक्तिमा चाहिँ श्रद्धा इत्यादि बल धर्महरू अथवा जुन मानसिक बल शक्ति हो कमजोर छ, उनीहरूको ज्ञान वृद्धिमा चाहिँ अलिकति कमी हुने भयो। त्यसैले यो चाहिँ आफ्नो श्रद्धा इत्यादिमा भर पर्ने भयो।
ဒါကြောင့်ကောင်းမှုကုသိုလ်တို့ရဲ့အခြေခံတရားကတော့ဒါမှန်ကန်တဲ့အသိပညာကိုအခြေခံတဲ့သဒ္ဓါတရားပါပဲ။ယုံကြည်ခြင်းဆိုတဲ့သဒ္ဓါတရားပဲ။
များများယုံကြည်တဲ့ပုဂ္ဂိုလ်တွေဟာဆိုလို့ရှိရင် များများလုပ်ကြတယ်၊ များများကြိုးစားအားထုတ်ကြတယ်။ များများကြိုးစားအားထုတ်တဲ့အခါကျတော့ မိမိတို့တရားအသိဉာဏ်တွေလည်းပဲ ဒါများများရတာပေါ့လေ။ ဒါကြောင့်မလို့ ယုံကြည်ခြင်းကိုအခြေခံပြီးတော့ နောက်ကဝီရိယစွမ်းအားတွေလည်းပဲ တဖြည်းဖြည်းနဲ့လိုက်လာပြီးတော့ အသိဉာဏ်တွေလည်းတိုးပွားလာကြတာဖြစ်ပါတယ်။
कुशल पुण्य धर्म गर्ने
ဒါလုံခြုံနေကြတာဖြစ်တဲ့အတွက်ကြောင့် ဒါဒီသီလတရားတွေကိုလည်းပဲ တစ်ချိန်ချိန်မှာ ဒါအောက်မေ့ဆင်ခြင်မယ်ဆိုရင်တော့ ဒါကုသိုလ်တရားတွေတိုးပွားနေတာပဲ။ ဒါကြောင့် ခုလိုဒါကောင်းတဲ့ပဲစစ်ဆေးကြရမယ်။ ဒါမှသာလျှင် မိမိတို့အားထုတ်တဲ့အခုသတိပဋ္ဌာန်လုပ်ငန်းဟာ ဒါလက်တွေ့မှာလည်းပဲ အကျိုးများစေမှာဖြစ်ပါတယ်။
विपस्सना ध्यान भावना अभ्यास गरिरहनुभएका योगीहरूले हैन, अब यहाँ चाहिँ धेरै अनुभव गर्नुभयो, राम्रो कुराहरू अनुभव गर्नु भइसकेको छ। ध्यान भावना अभ्यास गर्ने विधि तरिकालाई पनि राम्ररी थाहा पाउनु भइसकेको छ। यसरी अभ्यास गरेर अब तपाईहरूले आफैले आफैलाई चाहिँ परीक्षण निरीक्षण गरेर हेर्नु पर्यो। जस्तो कि हाम्रो यो स्कन्ध शरीरमा चाहिँ हैन केही कमजोर, केही कमी कमजोर छ कि, केही दाग धब्बा छ कि भनेर हेर्नलाई ऐना हेरिन्छ। ऐना हेरेर शरीरलाई अथवा हाम्रो रूपलाई सौन्दर्य पार्ने काम, केही चाहिँ हेर्दाखेरि नराम्रा तत्त्वहरू अथवा केही चाहिँ परिरहेको छ, दाग त्यस्तो परिरहेको छ, फोहोर केही भइरहेको छ भने त्यसलाई ऐना हेरेर तपाईँले जसरी सफा गर्नुहुन्छ, जसरी चाहिँ आफूलाई चाहिँ हैन यो सिँगार पटार गर्ने इत्यादि कार्य गर्नुहुन्छ, त्यसरी नै योगी व्यक्तिहरूले हैन त्योभन्दा पनि झन् महत्त्वपूर्ण आफ्नो मनलाई सजाउने काम, मनमा चाहिँ कतिको राम्रो नराम्रो विचार कल्पना इत्यादि आइरहेको छ, त्यसलाई परीक्षण निरीक्षण गर्नु आवश्यक छ। अब यो ध्यान भावना अभ्यास गरिसकेपछि आफूहरूमा अर्काको धन सम्पत्तिमा लोभ गर्ने अभिचार है त्यो चाहिँ घटेको छ कि छैन, त्यस्तै नै अर्काको विनाशको कामना गर्ने दोमनस्य व्यापार भनिन्छ। त्यो प्रस्थान विपस्सना ध्यान भावना हैन यहाँ बसेर तपाईहरूले अभ्यास गर्ने विधि तरिकालाई राम्ररी सिक्नु भइसकेको छ। त्यसैले घरमा पनि दिनौँ अभ्यास गर्नुहोस् है। जति सक्यो त्यति चाँडो सबै दुःखबाट मुक्त भएको निर्वाणलाई आर्य मार्ग फल ज्ञानद्वारा साक्षात्कार गर्न सक्ने, प्राप्त गर्न सक्नेहरू हुन् भन्ने शुभाशिष व्यक्त गर्नुभएर उहाँले ओवाद उपदेश यही टुङ्ग्याउनु भयो। साधु, साधु, साधु।
साधु, साधु, साधु। साधु, साधु, साधु।
साधु, साधु, साधु। मणिराम चौधरी, जगतमुनि शाक्य, श्रामणेर जवना बस्नुहुन्छ। सूर्यबहादुर शाक्य भिक्षु, श्रामणेर आलोक, जगतमुनि शाक्य। सुमन तण्डुकार, साधु, साधु, साधु। माधव, साधु, साधु, साधु। सबैले
साधु, साधु, साधु।
पूर्ण साधु,
साधु, साधु।
डाक्टर विनोदलाल बज्राचार्य हो। श्री रामप्रसाद डंगोल, श्रामणेर प्रसन्न। डाक्टर विनोदलाल बज्राचार्य, श्रामणेर विनय, साधु, साधु, साधु। रामप्रसाद डंगोल, साधु, साधु, साधु। जुजुरत्न शाक्य, श्रामणेर राजधर्म, साधु,
साधु, साधु।
रूपेश नकर्मी।
साधु, साधु, साधु। साधु, साधु, साधु।
सुरेश शाक्य।
साधु, साधु, साधु। साधु, साधु।
रत्नशोभा शाक्य चिकंबही।
साधु, साधु, साधु। साधु, साधु, साधु।
शान्ति शाक्य अनागारिका।
साधु, साधु, साधु।
विद्या।
साधु, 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 साधु।
शोभा शाक्य अनागारिका शुभवती।
साधु, साधु।
शाक्य।
साधु, साधु।
सुमन लक्ष्मी शाक्य अनागारिका कमल ज्ञानी। नानी।
साधु, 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 साधु। साधु, साधु, साधु।
माधुरी शाक्य।
साधु, साधु।
मीरा मानन्धर।
साधु, साधु, साधु। साधु, साधु, साधु। साधु, साधु, साधु।
प्रिय धानिनी। हिरा शाक्य।
साधु, साधु। साधु, साधु, साधु।
अमिरा कर्णकार।
साधु, साधु, साधु।
सोनी।
साधु, साधु, साधु।
अमिरा।
साधु, साधु, साधु। साधु, साधु,
शर्मिला, शर्मिला भाकुवा।
साधु, साधु, साधु।
दुर्गा।
साधु, साधु, साधु। साधु, साधु, साधु।
अनागारिका विशद ज्ञानी।
साधु, साधु, साधु। साधु, साधु, साधु।
रत्नशोभा शाक्य, नौबाहा, अनागारिका पुण्यानी। शोभा ताम्राकार।
साधु, साधु।
मैया शाक्य, अनागारिका मेधाविनी।
साधु, साधु, साधु।
कृष्ण देवी चित्रकार।
साधु, साधु,
अनागारिका कुसुम ज्ञानी। रुद्र शोभा शाक्य, अनागारिका रुचिर ज्ञानी।
साधु, साधु, साधु। साधु।
अमिरा कर्णकार।
साधु, साधु, साधु।
सोनी।
साधु, साधु, साधु।
अमिरा।
साधु, साधु, साधु। साधु, साधु,
शर्मिला, शर्मिला भाकुवा।
साधु, साधु, साधु।
दुर्गा।
साधु, साधु, साधु। साधु, साधु, साधु।
अनागारिका विशद ज्ञानी।
साधु, साधु, साधु। साधु, साधु, साधु।
रत्नशोभा शाक्य, नौबाहा, अनागारिका पुण्यानी। शोभा ताम्राकार।
साधु, साधु।
मात्र होइन, पछि पछि पनि तपाईँहरू चाहिँ यहाँ आएर यस्तै नै विपश्यना ध्यान भावना अभ्यास गर्नलाई आउन सकुन्। त्यस्तै यो स्मृति प्रस्थान विपश्यना ध्यान भावना हैन, यहाँ बसेर तपाईंहरूले अभ्यास गर्ने विधि तरिकालाई राम्ररी सिक्नु भइसकेको छ। त्यसैले घरमा पनि दिनौँ अभ्यास गर्नुहोस् है। जति सक्यो त्यति चाँडो सबै दुःखबाट मुक्त भएको निर्वाणलाई आर्य मार्ग फल ज्ञानद्वारा साक्षात्कार गर्न सक्ने, प्राप्त गर्न सक्नेहरू होऊन् भन्ने शुभाशिष व्यक्त गर्नुभएर उहाँले ओवाद उपदेश यहीँ टुङ्ग्याउनुभयो।
साधु, साधु, साधु।
साधु,
साधु, साधु। साधु, साधु, साधु।
साधु, साधु, साधु।
साधु, साधु, साधु।
मणिराम चौधरी। जगतमुनि शाक्य, श्रामणेर जवन, उहाँ बिहिबारमा बस्नुहुन्छ। सूर्यबहादुर शाक्य भिक्षु, श्रामणेर आलोक, जगतमुनि शाक्य। सुमन तण्डुकार, साधु, साधु, साधु। माधव, साधु, साधु, साधु। सबैले
साधु, साधु, साधु।
पूर्ण साधु,
साधु, साधु।
डाक्टर विनोदलाल बज्राचार्य हो। त्यस्तै रामप्रसाद डंगोल, श्रामणेर प्रसन्न। विनोदलाल बज्राचार्य, श्रामणेर विनय, साधु, साधु, साधु। रामप्रसाद डंगोल, साधु, साधु, साधु। जुजुरत्न शाक्य, श्रामणेर राजधम्म, साधु,
साधु, साधु।
रूपेश नकर्मी, श्रामणेर पञ्ञाजु। कैलाश प्रधान, श्रामणेर कैलाश।
साधु, साधु, साधु।
साधु, साधु, साधु। रत्नबहादुर श्रेष्ठ। साधु, साधु, साधु। राम। साधु, साधु, साधु। सुधीर बाबु का। साधु, साधु, साधु। भाइराजा शाक्य। साधु, साधु, साधु। तीर्थ रत्न। साधु, साधु, साधु। रविन्द्र रत्न। साधु, साधु, साधु। साधु, साधु, साधु। पद्मराज शाक्य, श्रामणेर पदुम।
साधु, साधु।
साधु,
साधु, साधु, साधु। साधु, साधु, साधु।
सुरेश शाक्य।
साधु, साधु, साधु। साधु, साधु।
रत्नशोभा शाक्य चिकंबही।
साधु, साधु, साधु। साधु, साधु, साधु।
शान्ति शाक्य, अनागारिका।
साधु, साधु, साधु।
विद्यालय।
वन्दना यानाच्वना। टाइम लगे, टाइम लगे। साधु, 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 साधु।
शोभा शाक्य, अनागारिका शुभवती।
साधु, साधु।
शाक्य।
साधु, साधु, साधु।
सुमन लक्ष्मी शाक्य, अनागारिका कमलज्ञानी।
साधु, साधु।
नानी
साधु, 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 साधु।
साधु, साधु, साधु।
माधुरी शाक्य।
साधु, साधु।
मीरा मानन्धर।
साधु, साधु, साधु। साधु, साधु, साधु। साधु, साधु, साधु।
पिय धानिनी। हिरा शाक्य।
साधु, साधु, साधु। साधु, साधु, साधु।
अमिरा तण्डुकार।
साधु, साधु, साधु।
सोनी।
साधु, साधु, साधु।
अमिरा।
साधु, साधु, साधु। साधु, साधु, साधु।
शर्मिला धाख्वाः।
साधु, साधु, साधु।
दुर्गा।
साधु, साधु, साधु। साधु, साधु, साधु।
श्रेष्ठ, अनागारिका विशद न्यामी।
साधु, साधु, साधु। साधु, साधु, साधु।
रत्नशोभा शाक्य, नबाहा, अनागारिका उपुल न्यामी।
साधु, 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 साधु।
शोभा ताम्राकार। मैया शाक्य, अनागारिका मेधाविनी।
साधु, साधु, साधु।
कृष्णदेवी चित्रकार।
साधु, साधु,
अनागारिका कुसुम न्यामी। रुद्रशोभा शाक्य, अनागारिका रुचिर न्यामी।
साधु, साधु, साधु।
बसन्ती देवी गुरुङ, बसन्ती देवी गुरुङ।
साधु, साधु।
अनागारिका सुलभ, अनागारिका जस्काविनी।
साधु।
सीता तुलाधर।
साधु, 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 साधु। साधु, साधु, साधु।
अन्जु कुमारी धाख्वाः, अनागारिका ओभासवती।
साधु, साधु, साधु।
राधिका लक्ष्मी बज्राचार्य, अनागारिका ज्योतिमती।
साधु, साधु, साधु।
राधिका लक्ष्मी, प्रमिला शाक्य।
साधु, साधु, साधु।
प्रमिला शाक्य, अनागारिका दन्तकामिनी। बस्नु।
साधु, साधु, साधु। साधु, साधु, साधु। साधु, साधु, साधु। साधु, साधु, साधु।
रामेश।
साधु, साधु, साधु। साधु, साधु, साधु।
2570औँ बुद्ध जयन्ती हिरक समारोह समिति अन्तर्गत प्रव्रज्या समितिका संयोजक अमिता धाख्वाःज्यूलाई धन्यवाद ज्ञापन गरिदिनुहुन म अनुरोध गर्छु।
श्री चन्द्रमान शाक्यज्यू, त्यस्तै सचिव युवराज शाक्यज्यू, हिरक बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष सबैलाई पनि नमस्कार। त्यस्तै यो पावन अवसरमा जुन आज वैशाख 8 देखि 9 गतेसम्म 19 गतेसम्म भएको अल्पकालीन दुर्लभ प्रव्रज्या तथा 10 दिवसीय सतिपट्ठान विपश्यना भावना शिविरको समापन कार्यक्रममा बुद्ध जयन्ती हिरक समारोह मूल समिति हिरण्यवर्ण महाविहार कार्यान्वयन संघ र यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको संयुक्त आयोजनामा भएको आजको कार्यक्रममा यहाँहरू सबैलाई स्वागत एवं अभिवादन र विशेषतः धन्यवाद ज्ञापन गर्नको लागि म यहाँ उपस्थित भएको छु। यस कार्यक्रममा तपाईँहरू सबैलाई भित्र हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। थाहै छ हामीलाई, हिरण्यवर्ण महाविहार कार्यान्वयन सङ्घद्वारा 2058 साल बुद्ध सम्वत 2545 देखि यो स्वर्ण जयन्ती मनाउँदादेखि प्रव्रज्या कार्यक्रमको सुरुवात भएको थियो। यो एउटा कार्यक्रम एकदम अनुकरणीय कार्यक्रमको रूपमा प्रस्तुत भयो। है, कोही बेला 52 जना श्रामणेरहरूलाई प्रव्रजित भर्न चाहने इच्छुकहरू आएको हुनाले उहाँहरूलाई फेरि फोन गरेर ल तपाईँहरूले मौका पाउने भयो, हामीहरूले स्टक गर्ने जस्तै त्यसपछि अब एक दुईजना त स्टकमा राख्नुपर्छ भनेर फेरि पनि हामीले यो जुन चाहना गर्ने रहेका गुरुमाहरू अमरावती, त्यस्तै हाम्रो नागबहालमा धर्मको शिक्षा दिइराख्नुभएका सघाउनु भएको छ, उहाँहरू सबैलाई म कृतज्ञता प्रकट गर्न चाहन्छु। विशेष त यो अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा जुन ध्यान बस्ने वातावरण त्यो गर्न चाहन्छु। विशेष त यो 10 दिनको शिविरमा श्रद्धेय कमठानाचार्य स्याडो पञ्ञाश्री महास्थविरज्यूले ध्यान निर्देशन दिनुभई दिनहुँ उपदेश र ध्यान जाँच पनि गराउनुभयो, गर्नुभयो। त्यसैले उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। त्यस्तै अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका ध्यान निर्देशक गुरुमाहरू श्रद्धेय जीवनवती गुरुमा, श्रद्धेय अगमज्ञानी गुरुमा, श्रद्धेय नन्दावती गुरुमा, विज्ञानी गुरुमा, प्रमुख श्रद्धेय गुरुमाहरू ध्यान जाँच त्यस्तै उपदेश उहाँहरूले एकदम टेक केयर गरेर विचार गरेर जुन शिविर सञ्चालन गर्न सहज वातावरण मिलाइदिनु भयो, त्यसैले उहाँहरूप्रति धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। भयो, त्यसको लागि पनि धेरै धन्यवाद। त्यस्तै अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका कार्य समितिकाहरू पनि आउनुभएको छ। उपसमितिका यो सदस्यहरूले पनि यस ध्यान केन्द्रमा आएर पालो पालो आएर सघाउनु भएकोमा उहाँहरूप्रतिलाई पनि धेरै विशेष धन्यवाद दिन चाहन्छु। अनि यो प्रव्रजित शिविर अवधिभरि जलपान दान दिने, भोजन दान दिने, सर्बत दान, त्यस्तै उपदेश अनुवाद गर्नुहुने अगमज्ञानी गुरुमाप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र बुद्ध जयन्ती ट्रस्ट कमिटीका अध्यक्ष चन्द्रमान शाक्यज्यूले पनि मन्तव्य प्रकट गर्नुभयो, उहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सचिव विकास धाख्वालाई पनि कृतज्ञता प्रकट गर्न चाहन्छु। र यस कार्यक्रममा सघाउनुहुने सबै महानुभावहरूलाई भित्री हृदयदेखि आभार प्रकट गर्दै यो धन्यवादको मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलम्। धन्यवाद उहाँलाई पनि। नयाँ नयाँ महानुभावहरू पनि आउनुभएको छ। त्यसैले यस ध्यान केन्द्रमा भइरहेका गतिविधि छोटकरीमा म भन्न चाहन्छु। म श्रद्धेय साधुलाई प्रार्थना गर्दछु, हामी सबै सँगै पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन।
वेन